भक्तजनलाई राधे राधे। आज चाहिँ म तपाईहरुलाई 18 मध्ये 17 नम्बरको पुराण गरुड महापुराण तपाईहरुको बताउनेवाला छु। गरुड महापुराण। नमो भगवते वासुदेवायम। र गरुड पुराणमा गरुड पुराण 17 नम्बरको 18 मध्ये 17 नम्बरको पुराण हो भने यो शतगुण पुराण हो। गरुड पुराणमा 19,000 श्लोक र 3 खण्ड छन् भने 289 अध्याय छन्, 3 काण्ड छन् है, काण्ड खण्ड होइन काण्ड छन् भने गरुड पुराण प्राचीन पुराणों में से एक महत्वपूर्ण ग्रंथ है जो भगवान विष्णु ने वाहन आफ्नो वाहन गरुड़ और स्वयं विष्णु के संवाद के रूप में रचा गया है। ये पुराण विशेष रूप से मृत्यु के बाद की स्थिति, पुनर्जन्म, पाप पुण्य, यमलोक की यात्रा और मोक्ष की व्याख्या करती है भनेर यहाँ बताउनुहुन्छ। त्यही कारण हामीले गरुड पुराण मरेर भन्दा पनि नमरिकन गरुड पुराण सुन्नु पर्दछ। जब गरुड पुराणमा धर्म, नीति, आयुर्वेदी, संस्कार, यज्ञ ज्ञान और संपर्क भी विस्तृत वर्णन है। यो हवन आदि श्रद्धा से जुड़ी जानकारी के लिए भी प्रमुख रूप से पढ़ा जाते हैं। ये ग्रंथ जीवात्मा को धर्म और आत्मा कल्याण के मार्ग पर चलने की प्रेरणा देती है भनेर यहाँ बताउनुहुन्छ। त्यही कारण हामीले खासै तपाईहरुले सुन्नु नै पर्ने भनेको जो मनमा पापहरू गर्नु हुँदैन। यो पुराण सुनेपछि चाहिँ तपाईहरुलाई लाग्छ ओहो अब चाहिँ हामीले पाप गर्नु नहुने रहेछ है भनेर चाहिँ तपाईहरुलाई याद हुन्छ। साँच्चै गरुड महापुराण हामीले सुन्नु पर्दछ है, किनभने यो पुराणमा चाहिँ बडो महत्त्वपूर्ण यो आयुर्वेदिकको विषयमा पनि सबै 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 कुरा छ। यहाँ मैले पहिल्यै तपाईहरुलाई पढेर मैले राखिसकेको छु है। यो पुराण अति नै महत्त्वपूर्ण पुराण हो एउटा। जस्तै भागवत महत्त्वपूर्ण पुराण हो भने 18 मध्ये सबसे महत्त्वपूर्ण पुराण अहिलेको युगमा सुन्नुपर्ने पुराण चाहिँ श्रीमद् भागवत महापुराण हो। यो सुन्यो भने 18 पुराण सुनेको फल पनि पाइन्छ र सबै कुरो हामीलाई याद पनि भक्ति ज्ञान वैराग्य बढाउने ग्रन्थ चाहिँ श्रीमद् भागवत महापुराण हो र मुक्ति दिलाउने पनि यही भागवत महापुराण हो भनेर ग्रन्थहरूमा बताइएको छ। नमो भगवते वासुदेवाय। र गरुड महापुराण सतोगुण पुराण हो भने 19,000 श्लोक, 3 काण्ड र 289 अध्याय भनेर बताइएको छ। जय जय श्री राधे श्याम।